ओ my God, कमेरो माटो बोक्दा बोक्दा लास्टै आपत आयो। हेलो मेरो मुटुहरू, कसा छौ त मेरो साथीहरू? आज चाहिँ हामी दुई भाइ जाँदैछौँ गाडीमा सरर बालुवा खोला कमेरो माटो ल्याउनको लागि। गाडी चलाउँदा चलाउँदा थाकिसकेपछि मैले भाइलाई यसो गाडी साडी दिएर म आफू चाहिँ पछाडिपट्टि बस्न थालेँ। अनि त्यसपछि भाइले गाडी सरर चलायो। मेरी आमै नि, अहिले त भर्खरै बालुवा खोलाको ढुङ्गाहरू चालु भएर छ। अनि राजीपुरबाट आउने ट्र्याक्टरहरू ओहो पुरै बाटो खराब बनाएर स्वाइँ के स्वाइँ स्वाइँ के स्वाइँ कुद्या छन्। वातावरण र मौसमको कुरा गर्दाखेरि हेर्नुहोस्, बालुवा खोला जाने बाटो चाहिँ यति राम्रो छ, पुरै जङ्गलै वरिपरि पुरै सरर। हामी पनि गाडीमा गएको त केही नभए पनि आधा घन्टाभित्र चाहिँ सरर बालुवा खोलाको मेन ठाउँमा पुगियो। बालुवा खोलाको मेन नजिकै ठाउँमा पुगिसकेपछि हेर्नुहोस् त, त्यहाँको म तपाईँलाई स्वर्ग देखाउन चाहन्छु। हेर्नुहोस्, बालुवा खोलाको मेन स्वर्ग भनेको यही हो। बालुवा खोला भनेको एकदमै रमणीय ठाउँ हो साथीहरू। यस्तो डाँडा काँडाले भरिएको यो चाहिँ मेरो ससुराली गाउँ पनि हो। हामी चाहिँ त्यहाँ पुगिसकेपछि एकछिन रोकेर भिडियो बनाउन थाल्यौँ। अब यसपछि यतापट्टि जहाँ देखिराख्नु छ पहिरो गएको ठाउँमा चाहिँ हामी गएर चाहिँ सरर यहाँबाट माटो निकाल्नु पर्नेछ, किनभने कमेरो तालबाट माटो निकाल्न बन्द रहेछ। हामी जस्तै माटो ल्याउनको लागि अरू मान्छेहरू चाहिँ पुरै अटो नै बुकिङ गरेर आएका रहेछन्। हामीले चाहिँ दुई भाइ बाइकमा गएका छौँ। अब यतातिर माटो खन्ने ठाउँमा चाहिँ गाडीहरू नजाने भएको कारणले गर्दाखेरि एक ठाउँमा हामीले गाडीहरूलाई चाहिँ पार्क गऱ्यौँ। अनि त्यसपछि चाहिँ सरर खुट्टाले हिँडेर लाग्यो माटो खन्ने ठाउँमा। केही समय हिँड्दा हिँड्दै ओहो ढुङ्गाको बाटो हिँड्दा हिँड्दै खुट्टा पनि लास्टै थाकेका थिए। हेर्नुहोस् त, पसिनाले हामी चाहिँ पुरै गऱ्याङ मर्याङ सऱ्याङ सुरुङ भएका थियौँ। अनि तुरुन्तै पुग्यो हामी चाहिँ यसो माटो खन्ने ठाउँमा। त्यो ठाउँमा पुगिसकेपछि कोही कोही मान्छेले चाहिँ अलिकति माटो पनि खनेका रहेछन्। अनि यो माटो खनेको ठाउँ देख्ने बित्तिकै हाम्रो अटोवाला गुरुले चाहिँ भट्टाभट आफ्नो लागि पनि माटो खनिरहेका छन्। गुरुले माटो खनेको देखेर अनि मसँग गएको भाइले पनि माकुरीको झ्याङ ल्याङ ल्याङ किन म पनि खन्छु भनेर ल्याम के ल्याम खनिदिरहेको। भाइले खन्नसम्म चाहिँ गुरुले चाहिँ यतातिर पानी खाने धारो पनि फिटिङ गरिसके। अनि त्यसपछि चाहिँ माटो साटो खनेर पुरै भरबार बनाएर हामी चाहिँ सरर आयो। यसो अब घरतिर आउने बाटोमा भाइले चाहिँ पिठ्युमा बोकिरहेको छ, मैले चाहिँ कानमा बोकेँ माटो। यो बाटोमा सिङ्गलै हिँड्न त आकाशको तारा देखिन्छ भनेपछि झिन हामीले चाहिँ भारी बोकेर हिँडिसक्यो। अनि त्यसपछि म हो नि बाबै, मैले कानमा नसकेर टाउकोमा बोक्नु थालेँ माटो। कमेरो माटोलाई चाहिँ ल्याम ल्याम पारेर खारखोलीमा चाहिँ कमेरो माटो मात्र पाइयो। यसो कालो माटो खोज्नुपर्छ भनेर चाहिँ यसो तलतिरपट्टि कमेरो तालमा थोरै 1-2 किलो माटो निकालौँ त भनेर हामी त्यहाँ गएको थियो। हेर्नुहोस् माथि भिड यस्तो डेन्जर थियो। अनि माथिबाट मान्छेले ढुङ्गाले हानेर त बाघ बाघ दुगुडा दुगुर भएर हामीले माटो साटो छोडेर त्यतातिरबाट फर्केर आयो घरतिर। कमेरो तालमा चाहिँ एकजना मान्छेलाई सोधेर गएको थियो, त्यही पनि त्यहाँ यसो माथिबाट ढुङ्गाले हानिसकेपछि त्यो मान्छेले लफडा गर्यो। त्यसपछि हामी सरर आयो माटो साटो छोडेर। अनि त्यसपछि हामी यतातिर तलतिरपट्टि खोलामा आएर यसो नुहाइधुवाइ गर्न थाल्यो। हेर्नुहोस् त कति राम्रो, आहा हा हा, बालुवा खोलाको कुरै फरक छ साथीहरू। पर्यटनको लागि र घुम्न फिर्नको लागि रमाइलोको लागि बालुवा खोला भनेको नम्बर 1 ठाउँ हो। यो ठाउँमा चाहिँ तपाईँहरू पनि घुम्न आउनुहोला। हामीले चाहिँ यस्तो लास्टै रमाइलो स्विमिङ गऱ्यौँ। अनि केवल कमेरो माटो मात्रै ल्याएर आएको त हेर्नुहोस् गाडीको साकर साकर बसेर पुरै वाट लाग्यो साथीहरू। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, यो च्यानललाई फलो गर्नुहोला, सब्सक्राइब पनि गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। Okay bye.